नमस्कार, म सङ्गीत योगी नानुको बङ्गुर फर्मबाट सधैँ चाहिँ जानकारीमूलक भिडियो बनाउने क्रममा आज फेरि हजुरहरूलाई अर्को एउटा स्पेसल अत्यन्तै उपयोगी भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि यो नितान्त हजुरहरूकै च्यानल हो, हजुरहरूकै लागि बनाइएको भिडियो हो। त्यसै गरी पनि भिडियो अथवा च्यानललाई माया गरिदिनु होला। कोही नयाँ साथी हुनुहुन्छ, भर्खर मलाई हेर्दै हुनुहुन्छ भने मेरो च्यानल नानुको बङ्गुर फर्म सर्च गरेर जोडिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको टपिक्स भनेको के छ भने धेरै साथीहरूको कुराहरू अथवा फोनबाट भन्नुभएको थियो गुनासोहरू, हैन। कतिपय साथीहरूले मेसेन्जरमा कल गरेर भन्नुभएको थियो र मेरो एउटा छिमेकीको घरमा पनि त्यस्तै घटना घट्यो अथवा त्यस्तो बिमारी केस भेटेँ। तसर्थ हजुरहरूको फर्ममा, हजुरहरूको घरमा, खोरमा यस्तो नहोस् भनेर यो तपाईँहरूलाई जानकारी गर्दैछु। जानकारी के हो भने कुनै पनि गाईको बाछा, बाख्राको पाठा, बङ्गुरको पाठा आदि साना साना बच्चाहरूलाई यो ठन्डीबाट अति जोगाउनु पर्ने हुन्छ। जसरी जुन बङ्गुरको पाठा एउटा चिसो सिमेन्टको खोरमा बसिरहँदा त्यसलाई चिसो लाग्ने गर्दछ, त्यस्तै बाख्राको पाठा पनि त्यसलाई नढाकिकन एउटा खोरमा त्यत्तिकै खुल्ला छोड्दा त्यसलाई चिसो लाग्ने गर्दछ। त्यस्तै गाईको बाछालाई पनि वरिपरि ढाकेको बेरेको गोठ छैन भने त्यसलाई पनि चिसो लाग्दछ। र चिसोको कारणले गर्दा अहिले पुस माघको टाइम छ, ठन्डी मौसम छ। यो मौसम चाहिँ अति खतरा हुन्छ, अति सेन्सिटिभ हुन्छ ती पाठाहरूलाई लागि, ती साना बच्चाहरूको लागि। र यस्तो अवस्थामा हजुरहरूले जुन यस्ता साना पाठापाठीहरूलाई अथवा बाछाहरूलाई हजुरहरूलाई चाहिँ म यो चिसोबाट ठन्डीबाट जोगाउनुहोस् भन्न चाहन्छु। र यदि इनकेस हजुरको पाठापाठी अथवा बाछाहरूलाई चिसो लाग्यो, हैन, यदि जोगाउँदा जोगाउँदै पनि चिसो लाग्यो भनेदेखि त्यसलाई चाहिँ ज्वरो आउने, त्यस्तै गरेर निमोनिया हुने अति प्रबल मात्रामा हुन्छ। तसर्थ अब यदि लागिहाल्यो भने अब यसको लक्षणहरू कसरी थाहा पाउने र त्यसको उपचारहरू के त भन्ने कुरामा म भन्न गइरहेको छु। र जब हजुरको बङ्गुर पाठा, बाख्राको पाठा अथवा अन्य पशुको सानो बच्चाहरूलाई चिसो लाग्यो भने त्यसले पहिले खोक्ने गर्दछ, हैन, खाङ खाङ गरेर खोक्छ। त्यस्तै हुँदाहुँदै उसलाई एक्कासी ज्वरो आउने गर्दछ, हैन। 102 डिग्री पशुको नर्मल तापक्रम हुन्छ भने त्यसबाट बढेर 3, 4, 5 हुँदै जान्छ। र त्यो तापक्रम टेम्परेचर नाप्नु होला हजुरहरूले। यदि 2बाट माथि गएको छ भने त्यसलाई ज्वरो आएको हुन्छ। र यसमा जोडिहालौँ, तपाईँहरूले एउटा क्लिनिकको थर्मोमिटर हरेक फर्ममा हरेक कृषकहरूले राख्नुपर्ने हुन्छ। त्यो कान छामेर पशुको तापक्रम थाहा हुँदैन। हामीलाई के छ, ज्वरो आयो कि आएन भन्दा कान छाम्ने अथवा घाँटी यता गला आउँदै छाम्ने यस्तो हाम्रो प्रचलन छ। त्यो एक किसिम सही हो, तर त्यतिले मात्रै पुग्दैन। त्यसलाई कति ज्वरो आयो त, होइन, कति फरेनहाइटको ज्वरो छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। तसर्थ एउटा क्लिनिकको थर्मोमिटर चाहिँ हजुरहरूले घरमा जरुरी राख्नुपर्ने हुन्छ। त्यो क्लिनिकको थर्मोमिटर भनेको धेरै कस्ट पर्दैन, त्यसलाई 200, 250, 300 रुपियाँसम्म पर्छ। यो हजुरहरूले प्रत्येक घरमा राख्नुहोला। त्यसमा हजुरहरूले जुन पारोबाट चल्ने एउटा क्लिनिकको थर्मोमिटर हुन्छ, अर्को भनेको डिजिटल हुन्छ, नम्बर उठ्ने। हजुरहरूलाई यो पारोबाट चाहिँ त्यति जान्नुहुन्न हजुरहरूले, त यसलाई चाहिँ डिजिटल क्लिनिकको थर्मोमिटर ल्याएर राख्नुहोला, जहाँ चाहिँ पशुको मलद्वारमा घुसाएर यस्तो छड्के पारेर मासुको भाग भेटेपछि त्यसले पशुको तापक्रम कति छ भन्ने कुरा सही देखाउँछ। र जब घुसाउँदाखेरि त्यो घुसाइरहनुहोस्, नम्बर उठ्दै जान्छ। उठेपछि जब सिधा घुसार्नुभयो भनेदेखि गोबरको तापक्रम आउँछ। तसर्थ भित्र हुलेपछि थप यसो छड्के पारिदिनुहोस्। छड्के पारे जसले चाहिँ त्यो तलको त्यो टुप्पोले चाहिँ मासु भेटोस्, हैन। मासु भेटिसकेपछि त्यसले त्यसको तापक्रम बताउँछ। र 102सम्म तपाईँको बङ्गुरको हकमा अथवा कुनै पनि पशुको हकमा 102।
चाहिँ नर्मल तापक्रम हुन्छ र 102 देखि माथि गएको भने ज्वरो आउने हुन्छ। र यदि ज्वरो आइहाल्यो भने हजुरको पशुलाई निमोनिया पनि साथसाथै हुने गर्दछ धेरै मात्रामा। र ज्वरो आएको त अब थरथर काम छ, त्यसले दाना पानी खाँदैन, अब त्यो नाप्दा तापक्रम बढी हुन्छ, त्यो त्यत्तिकै जानिने कुरो भयो। र अर्को कुरा भनेको निमोनिया हुँदा चाहिँ के हुन्छ त भने जुन सानो पाठाहरूले जति पहिलाको आवाज निकाल्थ्यो, जस्तो प्या गर्ने चुवा गर्ने जुन आवाज निकाल्थ्यो, त्यो आवाज उसले बिल्कुल निकाल्न सक्दैन। एउटा फुस्रो खालको होइन, एउटा खोक्रो खालको आवाज, एउटा सुवा सुवा गरेर आवाज निकाल्छ। कराउँदा पनि त्यसले जहिले पहिला जस्तो त्यो चिल्याएर अथवा कराउनु सक्दैन। र त्यसको घाँटीमा चाहिँ कफ जमे जस्तो ख्यार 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 गर्छ। त्यसको आवाज सास फेर्दाखेरि ख्यार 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 गर्छ। त्यो सानो बच्चाहरूले, मान्छेको बच्चाहरूले कफ जम्दा, घाँटीमा कफ जम्दाखेरि जसरी ख्यार ख्यार गर्छ, त्यस्तै गरेर यसले पाठाहरूले पनि ख्यार ख्यार गर्ने गर्छ। त्यस्तै भएर नाकबाट सिगान बग्ने हुन्छ। पाठापाठीहरूको नाकबाट चाहिँ सिगान बग्छ। त्यतिखेर हजुरलाई थाहा हुनुपर्छ कि यसलाई चाहिँ चिसो लागेछ भनेर होइन, त्यो निमोनिया भएछ भनेर जान्नुहोला। जब घाँटी ख्यार ख्यार गर्छ, सुवा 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 एकदम घाँटी बज्छ अथवा त्यस्तै आवाज आउँछ भने, र जुन हिँड्दाखेरि चाहिँ लडखडाउँछ, एकदम आँखा रातो हुन्छ, यस्तो अवस्थामा चाहिँ त्यो पाठाहरूलाई चाहिँ निमोनिया भएको हुन्छ। र जुन पेटहरू पनि एकदम तलमाथिको छिट्टो छिट्टो उसको मुटुको धड्कन एकदम छिटो बढिरहेको हुन्छ, त्यस बेला निमोनिया भएको भनेर हजुरले जान्नुपर्छ। र अब यो ज्वरोबाट अथवा निमोनियाबाट चाहिँ अब कसरी बच्ने अथवा त्यसको उपचार चाहिँ के हो त भन्दाखेरि हजुरले जुनसुकै भेटनरी पसलमा गएर ज्वरो आएको छ भनेदेखि त्यसलाई मेलोसिकेम विथ the paracetamol भन्ने औषधि माग्नुहोस्। मेलोसिकेम विथ the paracetamol जुन सानो पाठादेखि लिएर बङ्गुरको 4-5 महिनाको पाठासम्म हजुरहरूले इन्जेक्सन नहान्नुहोला। इन्जेक्सन त्यसले चाहिँ खट्न सक्दैन, त्यति खट्न सक्दैन। र 4-5 महिनाको पाठासम्म चाहिँ हजुरले चाहिँ त्यो गोलीबाट खुवाउनु होला, गोलीबाट होइन, मेलोसिकेम विथ the paracetamol भन्छ, त्यसलाई चाहिँ ल्याएर चाहिँ खुवाउनु होला। अब कति खुवाउने त भन्ने कुरामा अब हजुरको पाठो कत्रो छ होइन, मैले यहाँबाट भनिरहनु भन्दा पनि जहाँबाट औषधि किन्दै हुनुहुन्छ त्यहीँ चाहिँ पशु प्राविधिकलाई सोधेर मेरो पाठो अथवा मेरो बङ्गुर चाहिँ यति केजीको छ, यसलाई कति मात्रा दिने भनेर चाहिँ उहाँ सोध्नुहोला र उहाँको सल्लाह अनुसार औषधि ल्याएर पानीमा फिटेर दुध जस्तो पारेर खुवाइदिनु होला र आफू खुसी नखुवाउनु होला। त्यस्तै गरेर अब निमोनिया भएको छ भने हजुरले के गर्नुपर्छ भनेदेखि निमोनिया भनेको अक्सिक्लोराइड भन्ने पनि हुन्छ, अक्सिक्लोराइड पनि खुवाउन सक्नुहुन्छ। तर जुन नाकबाट सिगान पनि बगिरहेको छ भने हजुरले के गर्नु सक्नुहुन्छ भने इन्ड्रोफोक्सासिन भन्ने जुन दबाई खुवाउन सक्नुहुन्छ। त्यो इन्ड्रोफोक्सासिनहरू चाहिँ सबै एन्टिबायोटिकहरू हुन् र एन्टिबायोटिकले चाहिँ के गर्छ त भन्दाखेरि त्यो जुन सिगान बग्ने, त्यो घाँटी दुख्ने र उसलाई चाहिँ भित्र जुन घाउ भइरहेको हुन्छ त्यो सबै निको पार्ने गर्छ र चाँडो उपचार हुन्छ, निको हुन्छ भन्न चाहन्छु। र यसै गरेर साथीहरूलाई म अर्को कुरा के पनि भन्न चाहन्छु भने इन्जेक्सनबाट कहिले पनि पाठाहरूलाई नदिनु होला भन्न चाहन्छु होइन। इन्जेक्सनबाट दियो भने त्यसले खट्न सक्दैन र सकेसम्म चाहिँ हामीले बोलसबाट अथवा गोलीबाट नै खुवाउने गर्नुहोला भन्न चाहन्छु। र यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, नमस्ते।